पुराना पार्टीहरूले लाई जनसङ्घमा पट्याएको बेलामा तपाईँहरूको लामो प्रतिबद्ध पत्र पुरा हुनुपर्छ अथवा जनताले कसरी विश्वास गर्ने भन्ने प्रश्न राख्नुभएको छ। मैले र हामीले के भनेका छौँ, सबैभन्दा नयाँ कोही छ भने त्यो हामी अहिले बजारमा जान्छौँ, नयाँलाई हेर्ने भने ठिक कुरा गर्छौँ, नयाँ भनेको हामी। 25वटा भन्दा बढी घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी आज बनेको छ। चुनाव चिन्ह तारा लिएर यो निर्वाचनमा पहिलोचोटि हिँडेको। यो पार्टी दर्ता हुनुभन्दा अगाडि कुनै पार्टी पछाडि कुनै पार्टी दर्ता भएका छ, यही नयाँ हो। नयाँलाई हेर्ने भनेकै चाहिँ तपाईँको नेपाली कम्युनिस्ट पार्टीलाई हेर्ने भनेको। मैले त यसरी बुझ्छु, तपाईँहरूले कसरी बुझ्नुहुन्छ। आम मान्छेको बुझाइ के छ, नयाँ भनेको त रासोपा चाहिँ कता माथि उहाँ त पुरानो एउटा चुनाव लडिसक्नु भयो नि। हामी पूर्वमा हिंसा लडेको होइन, अहिले त हामी नयाँ 25वटा भन्दा बढी घटक लिएर चाहिँ नेपालमा कम्युनिस्टहरूको केन्द्र हुनुपर्छ भन्ने कुरो गरेको नयाँ पार्टी, नयाँ भनेको हामी हो। त्यसो भएर आम चाहिँ संचारकर्मी र आम जनतालाई नयाँको परिभाषा यसरी बुझ्न पनि म आग्रह अपिल गर्न चाहन्छु। अर्को कुरा मैले भनेको छु, सुनसरी क्षेत्र नम्बर 1 राजनीतिक पर्यटनको सहर हो। हामीले धरान र सुनसरी क्षेत्र नम्बर 1लाई पर्यटकीय सहर बनाउँछौँ भनेको चाहिँ यहाँ हामी चाहिँ पर्यटकहरूलाई बोलाउँछौँ, खुवाउँछौँ, सुताउँछौँ, असल चाहिँ सत्कार दिन्छौँ र उहाँहरूले खर्च गर्नुहुन्छ र हाम्रो आर्थिक चाहिँ हैसियत उकास्छौँ भनेको। त्यसको उल्टो चाहिँ तपाईँ के छ भने धरानमा खर्च गर्ने पर्यटक भन्दा पनि राजनीति गर्न आउने पर्यटकहरूको चाहिँ बाट धरान पीडित छ, सुनसरी क्षेत्र नम्बर 1 पीडित छ। मनमोहन अधिकारीदेखि अहिलेसम्म पर्यटक उम्मेदवारहरूले जित्दै र तपाईँको चाहिँ काम आएको थियो। त्यो खालको हरेक पार्टीको खालको उम्मेदवार दिएकोले जनताले, म हिजो लाइभमा पनि भनेको छु, जहाँ जान्छु जनताले त त्यस्तै अस्ति फर्केर आउनुहोस् होला नि त परिचय पत्र भन्नुहुन्छ। मैले भने त्यो होइन हजुर, म त्यहाँ रेलवेमा जन्मेको, म ती पढेको, ती बढेको, ती खेलेको, ती हुर्केको, म त्यहाँबाट गाडी बाइक स्टार्ट गरेँ भने आधी घन्टामा सुनसरी क्षेत्र नम्बरको सबै भूगोलमा आइपुग्छु, मलामी आइपुग्छु, गन्ती आइपुग्छु, सुखमा आइपुग्छु, दुःखमा आइपुग्छु, हार्दा पनि ती बिचमा हुन्छु सटीकतापूर्वक, जित्दा पनि ती हुन्छु। जित्दा अलिक बढी काम गर्न सकौँला, हार्दा कम गर्न सकौँला, तर हारे भनेर चुप लागेर बस्दिनँ। किन मनोज भट्टराईलाई भोट दिन हुने भन्ने गरी चाहिँ तपाईँहरूको बिचमा मेरो प्रश्न रहन्छ। म एकछिनको लागि राजनीति गर्न आएको, नेता हुन आएको होइन। तपाईँहरूसँग मेरो सम्बन्ध भनेको मतदाता र उम्मेदवारको होइन, तपाईँहरूसँग मेरो सम्बन्ध भनेको सुख र दुःखको छ भनेको छु। त्यही भएर आम सुनसरी क्षेत्र नम्बरको जनताले यो कुरालाई पत्याउनुहुन्छ भन्ने कुरा म विश्वस्त छु। अर्को कुरा कपडाको कुरा गर्नुभयो। मेरो।